जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले अन्य वर्ग, समुदाय या क्षेत्रको कुरा होइन, नेपालकै आम सञ्चारसँग जोडिएको पत्रकारितासँग जोडिएको विषय लिएर आएका छौँ, अलि भिन्न विषय लिएर आएका छौँ। नेपालका सम्पूर्ण पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घका संस्थापक नेपाल पत्रकार महासङ्घले कृष्ण प्रसाद भट्टराई भनिरहँदाखेरि नेपालका आदिवासी जनजाति नेवार लगायत पत्रकारहरूले होइन, सत्यनारायण बहादुर श्रेष्ठ नेपाल पत्रकार महासङ्घका संस्थापक अध्यक्ष हुनुहुन्छ भनेर चाहिँ आवाज बुलन्द गरिरहेको। यो बीचमा जुन पत्रकार महासङ्घले पत्रकार महासङ्घका अग्रजहरूको एउटा पुस्तक सार्वजनिक गर्न खोजिएको छ र त्यो पुस्तक सार्वजनिक गर्न विमोचन समेत गर्न दिएनन् नेपालका आदिवासी जनजाति पत्रकारहरूले। घटना पत्रकारसँग सम्बन्धित यो वास्तवमा के हो त? यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि नेपालको पत्रकारिताको सवालमा अध्ययन गर्नुभएका अध्येता, लामो समयदेखि पत्रकारितामा लाग्नुभएका र आदिवासी जनजाति पत्रकारहरूको साझा सङ्गठन फोनिजका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका लक्की चौधरीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानी लागौँ। लक्की चौधरीजी नमस्कार, ज्वजलपा।
नमस्कार, धन्यवाद श्रीकृष्ण सर।
तपाईँहरूले आजको दिनमा यस्तो गर्नुभयो, नेपालको पत्रकारिता इतिहासमा, नेपाल पत्रकार महासङ्घको इतिहासमा पत्रकार भएर पत्रकार महासङ्घलाई अप्ठ्यारो पार्ने काम तपाईँहरूले गर्नुभयो। पत्रकार महासङ्घको कार्यक्रममा पत्रकार महासङ्घले निकाल्न खोजिएको पुस्तक समेत च्यात्ने, कार्यक्रम बिथोल्ने, कार्यक्रममा चाहिँ तपाईँको त्यो कार्यक्रमलाई पुरै हुन नदिने जुन वातावरण बन्यो तपाईँहरूले फोनिजले गर्यो, आदिवासी जनजाति पत्रकारहरू, नेवा पत्रकारहरू सहभागी भएर जुन भयो, के राम्रो हो र?
धन्यवाद श्रीकृष्ण सर। अब यहाँको जिज्ञासामै केन्द्रित भएर म उत्तर दिन्छु। हामी नेपाल पत्रकार महासङ्घ नेपालका पत्रकारहरूको छाता सङ्गठन हो भनेर मान्छौँ। हामी पनि त्यहाँको सदस्य छौँ। तर हामी नेपाल पत्रकार महासङ्घलाई अप्ठ्यारो पारेको होइन, उहाँहरूलाई झन् सहज बनाइदिएको हो। यस अर्थमा सहज बनाइदिएको हो कि अब उहाँहरूले स्थापना कालदेखि अहिलेसम्म नेपालको पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घ, अहिले तत्कालीन नेपाल पत्रकार सङ्घ आजको मितिसम्म आउँदा 72 वर्ष भयो। यो 72 वर्ष इतिहासलाई मारेर नेपाल पत्रकार महासङ्घले आफ्नो 4 वर्ष इतिहासलाई कुल्चेर 68 वर्ष मात्र कायम गर्न खोज्दा हामीले चाहिँ 72 वर्ष हो, 72 वर्ष कायम गरौँ भनेर इतिहासलाई साक्षी राखेर, इतिहासका लिखतहरूलाई साक्षी राखेर, अनेक सन्दर्भ सामग्रीहरूलाई साक्षी राखेर, हाम्रा अग्रजहरूले लेखेको विभिन्न दस्तावेजहरूलाई साक्षी राखेर नेपाल पत्रकार महासङ्घको इतिहासलाई 72 वर्षै कायम गरौँ र त्यसको स्थापना जसले गर्यो सुरुमा 2008 साल वैशाख 9 गतेको भेलाले सत्यनारायण बहादुर श्रेष्ठज्यूलाई सङ्घको, तत्कालीन सङ्घको, नेपाल पत्रकार सङ्घको सभापति बनाएर एकीकृत गर्यो पत्रकारहरूलाई। त्यो एकदम ठुलो विषय थियो र स्वर्णिम युग थियो भनौँ त्यति बेला पत्रकारहरूको, किनकि पत्रकारहरूको सङ्ख्या नै कम थियो। अनि भर्खर भर्खर तपाईँको 2060 सालको क्रान्ति सफल भएको बेलामा त्यति बेला निकै गाह्रो अवस्था थियो, निकै जटिल अवस्था थियो नेपालको राजनीति। त्यो पेरिफेरीमा नेपाली पत्रकारहरूलाई चाहिँ सङ्गठित गरेर एउटा नेपाली पत्रकारहरूको हक हित, त्यति बेलाको श्रमको सम्मान, अभिव्यक्ति स्वतन्त्रताको सम्मान गरौँ, पत्रकारहरूले सामूहिक रूपमा जाउँ भनेर एकीकृत गरेर तत्कालीन नेपाल टुडेका सम्पादक सत्यनारायण बहादुर श्रेष्ठले आफ्नो नेतृत्वमा भेलाले गरेको हो। उहाँलाई सभापति 2008 सालको वैशाख 9 गतेको भेलाले उहाँलाई प्रथम सभापति चुन्यो। त्यसपछि 2009 साल वैशाख 28 गते फेरि अर्को भेला भयो। त्यसमा केही पत्रकारहरू बाहिरै छुट्नुभयो, केही पत्रकारहरू समेटिनु भयो।
अब त्यसमा छुटेका पत्रकारहरूलाई पनि समेटौँ भन्ने धारणाले, हेतुले फेरि अर्को दोस्रो भेला भयो 2009 साल वैशाख 28 गते। त्यो भेलाले फेरि सत्यनारायण बहादुर श्रेष्ठलाई नै सभापति मानेपछि दुई कार्यकाल उहाँ तत्कालीन नेपाल पत्रकार सङ्घको सभापति जिम्मेवारी निभाउनुभयो, निर्वाह गर्नुभयो। अब दुई कार्यकाल सभापति भइसकेको इतिहास घाम जस्तै छर्लङ्ग छ, सबै दस्तावेजहरूले भनिरहेछ। योभन्दा अगाडिका लेखक अग्रजहरूले लेखिराख्नु भएको छ, चाहे गिरीशबहादुर देवकोटाको कुरा गर्नुहोस्, पी खरेलको कुरा गर्नुहोस्, शिव रेग्मीको कुरा गर्नुहोस्, डाक्टर महेन्द्र विष्टको कुरा गर्नुहोस्, होइन? पत्रकार महासङ्घको दस्तावेजहरू आफै दस्तावेजले भनिरहेछ। 2008 सालमै पत्रकार सङ्घ गठन भएको हो, त्यसैको निरन्तरता यो महासङ्घ हो भनिसकेपछि फेरि 2012 साल चैत 16 गतेको भेलाले तत्कालीन कृष्णप्रसाद उपाध्याय भट्टराई ज्यूलाई तेस्रो कार्यकालको लागि सभापति चयन गर्दा अनि इतिहास कृष्णप्रसाद भट्टराईदेखि कायम गर्नु भनेको त्यो त सरासर अन्याय हो नि, त्यो लाज मान्ने कुरा हो। मलाई लाग्छ अहिले तपाईँको कृष्णप्रसाद भट्टराई यदि जिउँदो हुनुभएको भए उहाँले भन्नुहुन्थ्यो कि होइन हो, यो त स्थापना गर्दा म होइन, संस्थापक म होइन, योभन्दा अगाडि मभन्दा 4 वर्ष अगाडि सत्यनारायण बहादुर श्रेष्ठ जो अग्रज हुनुहुन्थ्यो उहाँले स्थापना गरेको चिजलाई मैले निरन्तरता दिएको मात्रै हुँ, उहाँ भन्नुहुन्थ्यो होला, तर उहाँ पनि हुनुहुन्न। अब सत्यनारायण बहादुर श्रेष्ठ पनि 2060 सालमै बित्नुभयो, तर उहाँले परिवारका सदस्यहरूलाई भन्दै आउनुहुन्थ्यो कि पत्रकार तत्कालीन सङ्घमा निकै विवाद भयो, मलाई सबैतिरबाट दबाब पनि भयो, प्रेसर पनि भयो कि संस्थापकको विषयमा जहिले नि बोली लाउने, ठोरी लाउने, समस्या पार्ने, उहाँलाई घेराबन्दी गर्ने, राजनीतिमा उहाँलाई अगाडि आउन नदिने भएपछि उहाँ शिक्षा क्षेत्रतिर डाइभर्ट हुनुभएको थियो। त्यो उहाँको त्यति बेलाको परिस्थितिले उहाँलाई डाइभर्ट गरेको थियो। यद्यपि उहाँको पत्रकारिता र शिक्षा दुवै क्षेत्रमा उहाँको राम्रो दखल र कन्ट्रिब्युसन थियो, योगदान थियो। अझ आज हामी यो अग्र अनुहार नेपाल पत्रकार महासङ्घले यो 23वटा अनुहार भएको 23वटा सभापतिहरूको मात्रै कृष्णप्रसाद भट्टराई जो 2012 सालमा तेस्रो कार्यकालको लागि सभापति हुनुभयो नेपाल पत्रकार सङ्घको, टपक्क टिपेर उहाँलाई चाहिँ सभापति बनाउने र त्योभन्दा अगाडि दुई कार्यकाल सभापति भएको मान्छेलाई चाहिँ बाइपास गरेर इतिहास मार्ने जुन दुस्साहस नेपाल पत्रकार महासङ्घले गर्यो, यसको विरोधमा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ, नेवाः राष्ट्रिय दबू मिलेर हामीले यो चाहिँ इतिहास मार्ने काम भयो, यसको सम्मान गरिनुपर्छ। इतिहास त सत्य लेख्नु पर्यो नि, इतिहास त सत्य हो जहिले पनि, बनावटी चिज त इतिहास हुँदैन। तर हाम्रो यहाँ के प्रचलन भयो भने अरू ठाउँमा, अरू विदेशमा हामीले हेर्छौँ भने कमजोरहरूको इतिहास लेखिन्छ, प्राय खोजी खोजी इतिहास लेखिन्छ। तर हाम्रो यहाँ ठिक उल्टो छ, अपोजिट छ, जो जित्यो उसको इतिहास लेखिन्छ। पत्रकार महासङ्घले त्यही गरिरहेछ। कृष्णप्रसाद भट्टराईप्रति हाम्रो कुनै दोष छैन, कुनै हाम्रो रिस राग पनि होइन। उहाँ देशको राष्ट्रिय नेता हो। उहाँ दुईपल्ट देशको प्रधानमन्त्री हुनुभयो, दुई दुईपल्ट देशको प्रधानमन्त्री हुनुभयो। देशको लागि, देशको लोकतन्त्रको लागि, समृद्धिको लागि उहाँको योगदान अतुलनीय छ। सन्त नेता, हामीले सबैले सम्मान गर्ने नेता हो। तर उहाँलाई आवरणमा राखेर अहिले नेपाल पत्रकार महासङ्घले जे गरिरहेछ त्यो चाहिँ उहाँप्रति नै बेमानी गरिरहेछ नेपाल पत्रकार महासङ्घले। यो कृष्णप्रसाद भट्टराईले गर भनेको होइन, महासङ्घमा नेतृत्व गर्ने सिलसिलेबद्ध रूपमा सभापतिको नेतृत्व गर्नेहरू नै बेमानी गरेर उहाँलाई जबरजस्ती त्यो ड्राइभरको सिटमा बसाउन खोजेको हो। यही बेमान हो र यसको हामी विरोध गरेका हौँ। आज यो अग्र अनुहार उहाँहरूले विमोचन गर्न खोज्नु भएको थियो। यो पुस्तक यो मेरो हातमा छ। यो पुस्तक चाहिँ सत्यनारायण बहादुर श्रेष्ठको कहीँ कतै पनि प्रसङ्ग छैन, उल्लेख गरेका छैन। अनि नेपालको इतिहासलाई, नेपालकी पत्रकारिताको इतिहासलाई मारेर यसरी जब इतिहास कायम गर्न खोजिन्छ भने यसलाई चाहिँ हामी स्वीकार्न सक्दैनौँ भनेर यसको विरोध गरेको हो। अब उहाँहरू भन्नुभयो त्यहाँ अग्र अनुहार नाम दिनुभएको छ। अग्र अनुहार मानौ नेपाल पत्रकार महासङ्घ एउटा गाडी हो, त्यसको फर्स्ट ड्राइभरको हो सत्यनारायण बहादुर श्रेष्ठ। अब सत्यनारायण बहादुर श्रेष्ठ प्रमुख पहिलो ड्राइभरलाई बाहिर राखेर अरू ड्राइभर, पछुवा ड्राइभरहरूलाई, त्यहाँको प्यासेन्जरहरूलाई अग्र मानेर कहीँ हुन्छ?
उहाँहरू त सबै प्यासेन्जर हो गाडीको। अग्र फर्स्ट भनेको त सत्यनारायण बहादुर श्रेष्ठ हो। र जब सत्यनारायण बहादुर श्रेष्ठ ड्राइभर भइसकेपछि गाडीको उहाँले नचलाएर गाडी चल्छ? कसरी चल्छ बिना ड्राइभरको? गाडी चलाउनु त ड्राइभर चाहियो। त्यो ड्राइभर फर्स्ट ड्राइभर भनेको सत्यनारायण बहादुर श्रेष्ठ हो र उहाँले कायम गर्नुपर्छ, अनि मात्रै नेपाल पत्रकार महासङ्घको इतिहास पूर्ण हुन्छ र त्यो गर्नै पर्छ। यो नगरी सुखै छैन। आज गर्नुहोस् कि भोलि गर्नुहोस्। हुन त यो 72 वर्ष भनेको चान्चुने समय होइन, एक दशकको करिब करिब हुन लाग्यो, के अरे एक शताब्दी हुन लाग्यो। एक शताब्दी हुनै लाग्दा पनि अहिलेसम्म पत्रकार महासङ्घ आफ्नो इतिहास खोटल्न नसक्ने, आफ्नो अग्रज आफ्नो संस्थापक फाइन्ड आउट गर्न नसक्ने भनेपछि महासङ्घले अरूको विषयमा कुरा उठाउँदा अरूलाई चाहिँ कुरा यो गरेनस् त्यो गरेनस्, नेताहरूलाई यो गरेनस् त्यो गरेनस् भनेर पत्रकारहरूले गाली गर्नु, उनीहरूको आलोचना गर्नु, यो सब मिथ्या हो। पहिला पत्रकारहरू आफ्नो छाता सङ्गठनको संस्थापक को हो भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो। मलाई त केही साथीहरू पत्रकार सिनियर साथीहरूसँग पनि मैले, अग्रजहरूसँग पनि, हाम्रो दाईहरू जो हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गरेँ, धेरै सभापतिहरूसँग पनि मैले कुरा गरेँ यो विषयमा रिसर्च पेपर लेख्दाखेरि। अहिले समकालीन हाम्रो पत्रकारिता लिएर पढेका र ठुलो चर्चित मिडियामा सम्पादक भइसकेका केही साथीहरूलाई अझै पनि संस्थापकको विषयमा जानकारी नभएको पाएँ। ओहो, हामीले त पत्रकार महासङ्घको विधान हेर्छौँ, पत्रकार महासङ्घको विधानमा 2012 सालदेखि छ, कृष्णप्रसाद भट्टराईदेखि छ, हामीले इतिहास चाहिँ त्यही मानेर रहेछौँ। तर सत्यनारायण बहादुर श्रेष्ठ हुन् भनेको त हामीले कहीँ पढेकै रहेनछौँ भन्ने जस्तो कुरा गर्नुहुन्छ। त्यही भएर हामीले केही उहाँहरूले बुझाउन नसकेका हो कि पत्रकारहरू अध्ययनशील हुन्नन् भन्ने एउटा प्रमाण यो पनि हो। पत्रकारहरू पढ्नुपर्छ, आफ्नो क्षमता बढाउनुपर्छ भन्ने भन्छौँ हामी। नेताहरू पनि पढ्नुपर्छ, देशलाई क्रिएटिभली अगाडि बढाउनुपर्छ, देशको समृद्धि विकास गर्नलाई अध्ययनशील हुनुपर्छ नेताहरू पनि भन्छौँ हामी। सांसदहरू अध्ययनशील हुनुपर्छ भन्छौँ, जनप्रतिनिधिहरूलाई भन्छौँ हामी, जनताको कुरा बोल, उनीहरूको चाहना, जनताहरूको जे मुद्दा छ त्यसलाई सम्बोधन गर भन्छौँ हामी। तर पत्रकार आफै कति कुवामा छौँ भन्ने कुरा यसले पुष्टि गर्छ। आफै कुवाभित्रको भ्यागुता हुने अनि अरूलाई चाहिँ संसारको विषयमा चर्चा गर्ने त्यो सुहाउने कुरै भएन। त्यसैले पत्रकार महासङ्घले यदि नेपाली पत्रकारहरूलाई यो स्मुथ रूपमा ड्राइभ गर्न चाहन्छ आफ्नो गाडी भने सबभन्दा पहिला आफ्नो ड्राइभर को हो क्लियर गर्नु पर्यो, संस्थापकको छिनोफानो गर्नु पर्यो। र यो पत्रकार महासङ्घले चाह्यो भने जति बेला नि गर्न सकिन्छ। भनिन्छ नि, जब मान्छे साँच्चीकै निदाएको हुन्छ उसलाई बिउझाउन गाह्रो हुँदैन कि, तपाईँ अलिअलि आवाज दिँदा ऊ बिउजिन्छ। जब मान्छे निदाएको स्वाङ गर्छ नि, उसलाई जति हल्लाए पनि त्यो बिउजिँदै बिउजिँदैन। पत्रकार महासङ्घ अहिले त्यही भएको छ, ऊ त कुम्भकर्णको निन्दमा छ, जानी जानी, र उसले नगरी सुखै छैन। आज गर्छ कि भोलि गर्छ, यो गर्नै पर्छ। र हामीले अहिलेको वर्तमान सभापतिजीले भन्नुभएको छ हामीसँगको छलफलमा, वार्तामा, इन्टरेक्सनमा, मेरै कार्यकालमा एउटा अध्ययन समिति गठन गरेर यसको छिनोफानो गराउँछु भनेर विपुल पोखरेलले कमिटमेन्ट गर्नुभएको छ र हामीलाई आशा छ उहाँको कार्यकालमा यो हुन्छ भन्ने हामी विश्वास गरिरहेछौँ। र अग्रनुहार जसरी उहाँहरूले लिनु आउनुभयो, यो चाहिँ इतिहास बङ्ग्याउने एउटा दस्तावेज भएको हुनाले यसमा भएका अरू सभापतिहरूको विषयमा हाम्रो कुनै दुई मत छैन। उहाँहरूको आफ्नो ठाउँमा कन्ट्रिब्युसन छ। पत्रकार र नेपाली पत्रकारितालाई यहाँसम्म ल्याउने उहाँहरूको पनि सारथी भूमिका छ, उहाँहरूले पनि कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँहरूको सम्मान गर्दै योभन्दा अगाडिको संस्थापक मेन ड्राइभरलाई चाहिँ यो किताबको अग्रपङ्क्तिमा फर्स्टमा सत्यनारायण बहादुर श्रेष्ठ संस्थापक सभापति हो भनेर यहाँ आउनु पर्यो, यो किताबमा उल्लेख हुनु पर्यो। त्यसपछि यो किताब बजारमा जान्छ। पत्रकार महासङ्घको आलिसान बिल्डिङ छ हाम्रो तिलगङ्गा एयरपोर्ट गेटको छेउमा। त्यो बिल्डिङमा अहिलेसम्मका सभापतिहरूको फोटो झुन्ड्याएको छ लहरै, र त्यहाँ पनि कृष्णप्रसाद भट्टराईदेखि फोटो झुन्ड्याएको छ। त्यहाँ सत्यनारायण बहादुर श्रेष्ठको पहिलो नम्बरमा फोटो झुन्ड्याउनु पर्यो। यो किताबमा पहिलो नम्बरमा यहाँ कृष्णप्रसाद भट्टराई भन्दा पनि माथि सत्यनारायण बहादुर श्रेष्ठ आउनु पर्यो। र पत्रकार महासङ्घले आफ्नो विधानको अविच्छिन्न दफा जो कृष्णप्रसाद भट्टराई 2012 चैत 16 देखि मानिरहेछ, त्यहाँ चाहिँ 2012 विक्रम सम्वत 2008 साल वैशाख 9 गतेदेखि अवच्छिन्नता कायम गरोस्। यति गरेपछि हामी स्वीकार्छौँ र महासङ्घ स्वतःस्फूर्त रूपमा अगाडि बढ्छ भन्ने हाम्रो फोनिजको धारणा हो।
हजुर, जुन चाहिँ तपाईँले भन्नुभयो नि, अब पत्रकार महासङ्घको इतिहास भन्दाखेरि इतिहासदेखि विधानसम्मको कुरा तपाईँले गर्नुभयो। यो कार्यक्रम चाहिँ जुन कार्यक्रम गरेको छ त्यो भनेको नेपाल पत्रकार महासङ्घको एउटा अङ्गले गरेको छ, एउटा निकायले गरेको छ, जुन चाहिँ प्रतिष्ठान प्रदेशले गरेको छ। यो प्रकाशित गर्ने प्रतिष्ठान प्रदेश हो। उसले काम गर्दाखेरि त विधानलाई टेकेर गर्ने हो नि त। विधानमा जे छ तपाईँहरूले चाहिँ यो पुस्तक विरोध गर्नु, पुस्तकको विरोध गर्नुभन्दा विधान संशोधनतिर त लाग्नुपर्ने होइन र भने। यो पुस्तक विरोध गर्न जाँदाखेरि त मूल विषय विधान छ, विधानमा उल्लेख गरेको छ। तपाईँकै भनाइअनुसार पनि कृष्णप्रसाद भट्टराईको कुरा छ, त्योभन्दा अगाडिको कुरा छैन। विधान पो संशोधन गर्नु पर्यो, जरा पो पक्रनु पर्यो, हाँगाबिङ्गा पात पक्रेर हुन्छ र भने के गर्नुभएको त यो?
तपाईँको प्रश्न एकदम सही ठाउँमा आयो। अहिले हामी आदिवासी जनजाति पत्रकार महासङ्घको तर्फबाट नेपाल पत्रकार महासङ्घको विधान करेक्सन गर भनेर एक दशक अघिदेखि यसलाई करेक्सन गर भनेर कन्टिन्यू दबाब दिँदै आएको छौँ। देशभरिबाट ज्ञापन पत्र बुझाएका छौँ, उहाँहरूसँग डायलग गरेका छौँ, पटक पटक छलफल गरेका छौँ। विधान सच्याउ, हामी विधान मान्दैनौँ भनिरहेछौँ र उहाँहरूले हुन्न पनि भन्नुभएको छैन, हुन्छ हामी गर्छौँ भन्नुभएको छ। र हामीलाई जहिले पनि माग पुरा गर्छौँ भन्ने, माग पुरा नगर्ने, गर्दा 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 विधान संशोधन गर्छौँ भन्नुभयो, विधान संशोधन गर्नुभएको छैन र हामी विधान स्वीकारेका छैनौँ। त्यो विधानलाई हामी स्वीकारेका छैनौँ। तथापि एउटा त्यो इतिहास कायम गर्नको लागि त्यही त अविच्छिन्नताको मैले कुरा गरेँ। विधानको अविच्छिन्नता दफालाई तत्काल खारेज गरेर त्यसलाई नयाँ अविच्छिन्नता बनाउनुहोस् भनेर हामीले पटक पटक बारम्बार उहाँहरूसँग नेतृत्वसँग छलफल गरेका छौँ, ज्ञापन पत्र बुझाएका छौँ, तर उहाँहरूले गर्नुभएको छैन। अब यो अग्र अनुहार भनेपछि पत्रकार महासङ्घ केन्द्रको एजेन्डा हो। यो पत्रकार महासङ्घले चाहिँ अब हामीले यो अग्र अनुहार पुस्तक निकाल्यौँ भने विभिन्न तहमा यसको विरोध हुन्छ। आदिवासी जनजाति पत्रकार महासङ्घले उठाइराखेको एजेन्डा पनि आकर्षित हुन्छ, उहाँहरू यसलाई स्वीकार्नुहुन्न भन्ने थाहा पाएर जानी जानी उहाँहरूले प्रतिष्ठानलाई मोहरा बनाउनु भयो। प्रतिष्ठान समिति, प्रदेश समितिलाई चाहिँ उहाँहरूले यसको प्रकाशन गर्ने जिम्मेवारी दिनुभयो, त्यो पनि केन्द्रीय निर्णयअनुसार। त्यो सूचना हामीलाई प्राप्त छ। र प्रदेश कमिटीले निकाल्यो यो 23 जनाको बायोग्राफी जस्तै उहाँहरूको परिचय सहितको 23 जना सभापतिहरूको अध्यक्षहरूको यो अग्र अनुहार भनेर पुस्तक निकाल्दाखेरि त्यसमा विरोध हुन्छ भन्ने पत्रकार महासङ्घको पूर्व सभापतिहरूलाई पनि थाहा थियो, अहिलेको कार्य समितिलाई पनि थाहा थियो। त्यसैले उहाँहरू पन्छेर प्रदेश कमिटीलाई दिएको हो। उहाँहरूमा त्यो आँट आएन, किन मनोवैज्ञानिक रूपमा उहाँहरू दबावमा हुनुहुन्छ। अहिलेको जति पूर्व सभापतिहरू हुनुहुन्छ यहाँ 23 जना सबैलाई थाहा छ, 23 जना जति यसमा समेटिनु भएको छ सबैलाई थाहा छ कि संस्थापक सभापति त सत्यनारायण बहादुर श्रेष्ठै हो भन्ने उहाँहरूलाई थाहा छ र उहाँहरू मनोवैज्ञानिक रूपमा थ्रेटमा हुनुहुन्छ, सबैले फिल गर्नुभएको छ। ठिक छ, हामी पनि सभापति त भयौँ, अध्यक्ष भयौँ आफ्नो कार्यकालमा, तर हाम्रो चाहिँ संस्थापक मूल ड्राइभरको हो सत्यनारायण बहादुर श्रेष्ठै हो भनेर उहाँहरूलाई जानकारी छ र उहाँहरूले सल्लाह सुझाव पनि दिइराख्नु भएको छ कि यसलाई यो विषय त पहिलेदेखि उठेको विषय हो। 72 वर्षे इतिहासमा चाहिँ तत्कालीन पत्रकार सङ्घकै निरन्तरता अहिले महासङ्घ भएको हुनाले एउटा त्यहाँबाट जोडिँदै आएको छ। त्यहाँबाट जोडिँदै आउँदाखेरि त स्वाभाविक रूपमा प्रथम सभापति त सत्यनारायण बहादुर श्रेष्ठ हो कि नाम परिवर्तन गरिदिनु पर्थ्यो, नाम उहाँहरूले परिवर्तन गर्न सक्नु भएन। नभए यदि 2008 साल वैशाख 9 गतेलाई मान्ने होइन भने 2012 साल चैत 16 गतेलाई किन मान्ने? 2019 साल वैशाख 31 गते त्यति बेलाको सङ्घ संस्था ऐनमा प्रथम पटक स्वीकृति पाएको फत्तेबहादुर सिंह तपाईँको पाँचौँ कार्यकालमा आएर यसले स्वीकृति पाएको छ फत्तेबहादुर सिंहको पालामा। भने फत्तेबहादुर सिंहलाई किन संस्थापक नमान्ने? त्योभन्दा अगाडि ल सत्यनारायण बहादुर श्रेष्ठले पनि दर्ता गर्नु भएन, उहाँ पनि अवैधै हुनु मान्नुभयो तपाईँ। कृष्णबहादुर भट्टराईलाई किन वैध मान्ने? उहाँले पनि दर्ता गर्नुभएको होइन, उहाँले पनि अवैध मानौँ। त्यसपछिको दाताराम शर्मा 2018 सालमा हुनुभयो, दाताराम शर्माको कार्यसमिति पनि अवैध मान्नु पर्यो, उहाँले पनि दर्ता गर्न सक्नु भएन। भनेपछि 2019 सालमा आएर जब फत्तेबहादुर सिंहको नेतृत्वले सङ्घ संस्था दर्ता ऐन त्यति बेलाको रजिस्ट्रेसन गर्ने जे परिपाटी थियो त्यसमा फत्तेबहादुर सिंहको नेतृत्वले गरेको हो। 2019 साल वैशाख 27 गते आवेदन दियो, 31 गते चाहिँ स्वीकृति प्राप्त गर्यो। इतिहासले त यही भन्छ। भनेपछि फत्तेबहादुर सिंहलाई संस्थापक मानौँ नि त, त्योभन्दा अगाडिकोलाई छोडिदिने हो, फत्तेबहादुर सिंहलाई मानौँ। नभए तपाईँको हरिहर विरही कार्य समितिको 2053 सालमा आएर नेपाल पत्रकार महासङ्घको बनाउने, सङ्घलाई महासङ्घ बनाउने जो ड्राफ्ट तयार गर्यो हरिहर विरहीको कार्य समितिले, त्यसपछि भएको निर्वाचनमा 2054 सालमा किशोर नेपाल नेपाल पत्रकार महासङ्घको प्रथम अध्यक्ष हुनुभयो। कि उहाँदेखि संस्थापक मान्नु पर्यो? केही त आधार टेक्नु पर्यो नि। महासङ्घ भएको संस्थापक मान्ने हो भने किशोर नेपाललाई मानौँ प्रथम सभापति। संस्था दर्ताबाट गर्ने हो भने फत्तेबहादुर सिंहलाई मानौँ स्वीकृति पाएको। नभए संस्थापक पहिलो स्थापना भएको तदर समिति सत्यनारायण बहादुर श्रेष्ठबाट मान्ने हो भने 2008 साल वैशाख 9 गतेलाई मानौँ र सत्यनारायण बहादुर श्रेष्ठलाई मानौँ। यो हो, किनकि यो त दस्तावेजले बोलिरहेछ, मैले बोले होइन। यो दस्तावेजले बोलिरहेछ, लिखतले बोलिरहेछ, हाम्रो इतिहासले बोलिरहेछ। गोर्खापत्रका अङ्कहरू तपाईँ 2008 सालको पल्टाउनु भयो भने तत्कालीन सभापति सत्यनारायण बहादुर श्रेष्ठकै सभापतिमा बैठक बसेको गठन भएको कार्य समितिको न्युज छरपष्ट छ त। इतिहास त साँच्चै छ। हाम्रा अग्रजहरूले लेखिरहेछन्, गोर्खापत्रको पानाहरू पल्टाउनुहोस्, योभन्दा अगाडिका अग्रजहरूको लिखतहरू पल्टाउनुहोस्। महासङ्घको दस्तावेजले बोलिरहेछ, पत्रकार महासङ्घको महासचिवहरूको दस्तावेजले 2008 सालदेखि स्थापना भएको भनेर बोलिरहेछ भने विधान सच्याउनु आवश्यक पर्यो कि परेन? उहाँहरूले आफै इतिहासले काटिराख्नु भएको छ, स्वीकारिराख्नु भएको छ। तर कसको प्रेसर हो, कुन नियतले हो, किन हो, यो चाहिँ कृष्णबहादुर भट्टराईलाई नै मान्नुपर्ने संस्थापक, उहाँलाई नराखी पुरै उलटपुलट हुने, नेपाली पत्रकारिताको इतिहासै मेटिने, किन, के कारणले हो? जो मान्छे यस्तो बेलामा नेपालको राजनीतिक परिवेश एकदम बिग्रेको बेलामा, लठालिङ्ग भएको बेलामा, मान्छे बोल्न पनि डराउन, अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित नभएको बेलामा, भर्खर भर्खर प्रजातन्त्रको प्रथम उदय भएको बेलामा पत्रकारलाई, छरपस्त भएका पत्रकार, छरिएर भएका पत्रकारहरूलाई एक ठाउँमा ल्याएर सङ्गठित कोही गर्छ भने त्यति बेलाको अहिलेको जस्तो सहज समय थियो र? त्यति बेला लोकतन्त्र थियो र गणतन्त्र थियो र? थिएन नि। मान्छे लुकी लुकी काम गर्नु पर्थ्यो, भूमिगत भएर काम गर्नु पर्थ्यो। त्यति रिस्क लिएर ज्यानको बाजी लगाएर मान्छे पत्रकार सङ्गठित गरेको छ भने उसको अवमूल्यन किन गर्ने? उहाँले आफ्नो स्वार्थको लागि गर्नुभयो र? नेपाली पत्रकारहरूलाई सङ्गठित गर्ने के सत्यनारायण श्रेष्ठको स्वार्थ थियो? के स्वार्थ थियो उहाँको? उहाँले त पत्रकारहरू सङ्गठित हुन्, आफ्नो विषयमा, हकको विषयमा बोलुन्। त्यति बेलाकै सत्यनारायण बहादुर श्रेष्ठको बेलामा गृह मन्त्रालयमा गएर पत्रकारहरूको हकहितको विषयमा ज्ञापन पत्र गृहमन्त्रीलाई बुझाएको इतिहासले बोलिरहेछ त। श्रमजीवी पत्रकारहरूको कुराहरूलाई लिएर, उहाँहरूको सुविधाको कुरालाई लिएर, उहाँहरूको वेतनदेखि पारिश्रमिकदेखि लिएर अभिव्यक्ति स्वतन्त्रका कुराहरू, लेख्न पाउने अधिकारका कुराहरू उहाँहरूले त्यति बेलै लेखेर सरकारले बुझाएको त हामीले पढिरहेछौँ। मैले पत्रकारिताको पाठ्यक्रममै छ त्यो कुराहरू। भनेपछि अब यति छरपष्ट इतिहासलाई पत्रकार महासङ्घले यदि मार्न खोज्छ भने यो चाहिँ पत्रकार महासङ्घमा भएको अहिलेको नेतृत्व र योभन्दा अगाडिको नेतृत्वहरूले अब हिम्मत गरेर एउटा विधान जो छ यो विधानलाई चाहिँ करेक्सन गरेर संस्थापक सत्यनारायण बहादुर श्रेष्ठलाई कायम गरेर जानैपर्छ। उहाँहरूले जे जुलुम गर्नुहोस्, जस्तो सुकै तपाईँहरू अडानु बस्नुहोस्, तर यो एक दिन चाहिँ भएरै छाड्छ। तपाईँको कार्यसमिति कार्यकालमा नहोला, विपुल पोखरेलको कार्यकालमा भएन भने अर्को कार्यकालमा होला, तर हुनैपर्छ, हुन्छ। यति चाहिँ हामीलाई पूर्ण विश्वास छ, किनकि यो इतिहास कुनै पनि हालतमा मेटेर मेटिन्न। यो छरपष्ट छ, सबैलाई थाहा छ। अब यो कुरालाई यदि जबरजस्ती दबाइन्छ भने त्यो त मान्छेलाई जति दबाउनु भयो त्यो त त्यति उफ्रिन्छ, स्वर हुन्छ हैन। यसको अब धेरैले थाहा भइसक्यो पहिला, ल ठिक छ, धेरैलाई यो विषय जेनरलाइज भएको थिएन, कतिलाई थाहा थिएन पनि होला पनि, तर अब धेरैलाई थाहा भयो हैन, धेरैले पढे। अब हामीले यो अग्रनुहार आज विमोचन हुँदाखेरि यो विषयमा उठाउँदाखेरि अब हामीले विरोध गऱ्यौँ, यो है विषय भनेर हामीले क्लियर गरेका छौँ नि त। अहिले म यहाँ बोलिरहेको छु, विषय यो हो भनेर भनिरहेको छु। यो अग्र अनुहारमा यो कुरा सत्यनारायण श्रेष्ठको विषयमा कहीँ पनि केही उल्लेख भएन। त्यसैले यो सरासर बेमानी हो, यो किताब बजारमा जानुहुन्न, यो इतिहास मार्ने काम हो। फोनिजले त आफ्नो दस्तावेजमा सत्यनारायण बहादुर श्रेष्ठको विशेषाङ्कै प्रकाशन गरेको छ र यो प्रकाशनबाट सबै कुरा छरपष्ट लेखिदिएको छ। सत्यनारायण बहादुर श्रेष्ठ को हो, कसरी उहाँ पत्रकारितामा आउनुभयो र कहिले संस्थापक हुनुभयो, त्यसपछि को को ले कन्ट्रिब्युसन दिनुभएको छ, अनि सत्यनारायण बहादुर श्रेष्ठ संस्थापकै हो भनेर यसमा दस्तावेजहरू छ। यो पढे हुन्छ यो किताब। यो त फोनिजको उसमा जति नै पाइन्छ कार्यालयमा, र हामीले ठाउँ ठाउँमा यो किताब दिएका पनि छौँ। योभन्दा अगाडिको स्मारिकामा पनि हामीले प्रश्न पारेका छौँ। भनेपछि यो मात्र होइन, फोनिजले त हामीले मानौँ, तपाईँहरूले भन्नुहोला फोनिजले त अब गर्यो, तर तपाईँले शिव रेग्मी र प्राध्यापक हाम्रो पी खरेलले लेखेको किताबलाई के भन्नुहुन्छ, उहाँहरूले लेखेको कुरालाई के भन्नुहुन्छ? प्राध्यापक गोपाल शिवाकोटीले लेखेको किताबमा पनि त्यही भन्छ, त्यसलाई के भन्नुहुन्छ? प्राध्यापक भानुभक्त आचार्यले लेखेको किताबमा पनि 2008 सालदेखि भन्छ, त्यसलाई के भन्नुहुन्छ? पत्रकार महासङ्घको दस्तावेजलाई के भन्नुहुन्छ? जति पनि दस्तावेजहरू अहिले बाहिर आएका छन् ती दस्तावेजहरूलाई समेत यदि तपाईँहरूले कुल्चेर नजरअन्दाज गरेर पत्रकार महासङ्घको संस्थापक कृष्णप्रसाद भट्टराईदेखि कायम गर्नुहुन्छ भने योभन्दा ठुलो मूर्खताहरू केही पनि हुँदैन र यसलाई कुनै पनि हालतमा दबाएर दबिन्न, यो बाहिर आउँछ, आउनै पर्छ।
यो जुन चाहिँ मुद्दा छ, यो विषयमा कार्यक्रम आज हुनुभन्दा अगाडि तपाईँहरू छलफलमा पनि बस्नुभएको थियो पत्रकार महासङ्घकोमा, र चाहिँ यो कार्यक्रम भइरहँदाखेरि त्यहाँ बोल्ने वक्ताहरूले पनि भनेको थिए यही अन्तिम होइन, भोलिका दिनमा अध्ययन अनुसन्धानले देखाउने कुरालाई थप्दै जान्छौँ र अग्रजहरूलाई थप्दै जानुपर्छ र यदि कहीँ कतै कमजोरी भयो भने त्यसलाई सुधार गर्दै जाने भनेको त राम्रै कुरा हो नि त। तपाईँले त्यो कुरा पनि अस्वीकार गर्नुभयो, के हो त यो?
हामी उहाँहरूसँग, पदाधिकारीहरूसँग, विपुल पोखरेल सहितको टोलीसँग बस्यौँ, दुई चरणमा छलफल पनि भयो। उहाँहरूले हामीलाई त्यो आश्वासन दिनुभयो। यो आश्वासन त अहिले मात्र दिएको होइन नि। अब उहाँहरूले मानेको इतिहास 68 वर्ष भयो। यो 68 वर्षमा समेत नभएको चिज अब अहिले फुमन्तरले एक दुई दिन उनको कार्यकालमा भइहाल्छ भन्ने विश्वास के हो? हामीले गरेको 72 सालको अवधिमा अहिलेसम्म सत्यनारायण श्रेष्ठलाई किन संस्थापक मानिएन? यो सानो चान्जुने समय हो। ल मानौ उहाँहरूले 68 भन्नुहुन्छ, 68 साल सानो समय हो। मान्छेको, नेपालीहरूको आयु कति छ? 70 वर्ष। अहिले एक मान्छेहरूको जीवनको कार्यकाल गइसक्यो। अब यसलाई सुधार्छौँ, यसो गर्छौँ, त्यसो गर्छौँ, गर्दा गर्दै आश्वासनको फोकै मात्रै बाँडिराख्ने, काम चाहिँ के नगर्ने, अनि हामीलाई जहिले आश्वासन मात्रै दिइराख्ने, आश्वासनले समस्या समाधान हुन्छ? उहाँले भन्नुभयो ल ठिक छ, विपुल पोखरेलले हाम्रो कार्यकालमा 6 महिना अगाडि एउटा इन्ट्रेक्सन गरेका थियौँ हामीले, त्यो इन्ट्रेक्सनमा पनि उहाँले भन्नुभयो ल अब चाहिँ म एउटा कार्य समिति, अध्ययन समिति गठन गरेर पुनर्मूल्याङ्कन गराएर यसको यो विषयमा सल्टाउँछु मेरै कार्यकालमा भन्ने। खै अहिलेसम्म त चालचुल गर्नु भएन। अब हिजो मात्र वार्ता हुँदाखेरि अब सत्यनारायण श्रेष्ठको पुरस्कार स्थापना गरिदिन्छु, यो गरिदिन्छु, त्यसो गरिदिन्छु, के लोभ देखाएको हो? हामीले आफ्नो स्वार्थको लागि गरे हो र यो? यो त नेपाली पत्रकारहरूको इतिहास कायम होस्, पत्रकार महासङ्घको एउटा इतिहास टिटी ठिटी बसोस् भनेर हो नि। हाम्रो के स्वार्थ छ? अब मलाई सत्यनारायण श्रेष्ठ हुँदा र कृष्ण भट्टराई मैले के फरक पाउँछु? के पाउँछु म? फोनिनले के पाउँछ? हामीले त्यो एउटा ट्रेन्डमा ल्याउन खोजेको हो कि इतिहास भनेको इतिहास हो। इतिहास जहिले सत्यको मात्रै हुन्छ। जे चिज फ्याक्ट हो, जे सत्य हो, त्यो इतिहास हो। यो बनावटी चिज हो र रङ भरेर ल्याइन इतिहास भइन्छ कहीँ?
त्यो त हुँदैन नि। त्यसैले जे चिज सत्य हो त्यसलाई कायम गरौँ। जो बाटो बिर्सेको छ पत्रकार महासङ्घले यतिका वर्षसम्म त बाटो बिर्स्यो नि त, बिर्सेकै हो भने त्यसलाई कायम गर्नको लागि ल यो चिज हो, यसलाई चाहिँ राखिदेऊ भने त्यसमा पत्रकार महासङ्घको टाउको दुखाइ के भयो? आजै उहाँले कमिटमेन्ट कमिटी किन गठन गर्न सक्नु भएन? ल त्यो हामीले कार्यक्रम उहाँले रिलिज गर्दै हुन्थ्यो अग्र अनुहार, त्यही पत्रकार महासङ्घको सभापति बोल्नुभयो नि, भाषणमा किन भन्नुभयो ल त्यही घोषणा गर्दै हुँदैन थियो, ल हामीले यो त 3 सदस्य 5 सदस्य अध्ययन समिति गठन गऱ्यौँ, अब यो कार्य समितिले जे गर्छ हामी त्यसलाई स्वीकार्छौँ भनेको भए हामी कार्यक्रममा हङ्गामा त गर्ने थिएनौँ, त्यसलाई मजाले रिलिज गर्न दिन्थ्यौँ, स्वागत गर्थ्यौँ, ताली बजाउँथ्यौँ, एक कदम अगाडि बढ्यो है भन्ने हामी पनि आश्वस्त हुन्थ्यौँ। तर उहाँहरूले त हुन्छ गर्छौँ, तपाईँहरूको मागप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यो त नेताले बोल्ने कुरा हो नि त, जनताको अगाडि यो गर्छु त्यो गर्छु भन्ने, त्यसपछि पदमा कुर्सीमा गएपछि केही नगर्ने भनेपछि पत्रकार महासङ्घका पदाधिकारी पनि के नेताको शैलीमा गएर नेताहरू तिमी खराब बन्न मिल्छ र? मिल्दैन नि। त्यो एउटा एक्सन चाहियो नि त, एक्सन तत्काल चाहियो। 68 वर्ष त कुराउनु भयो नि त, 72 वर्ष त कुराउनु भयो नि, अब अहिले फेरि कति वर्ष कुराउने? त्यसै गर्दा गर्दा तपाईँको कार्यकाल सकिन्छ, फेरि अर्को कार्य समिति आउँछ, अर्को कार्य समितिले फेरि के भन्छ, सुरुदेखि शपथ लिएकै दिन भन्छ। अब इतिहास सचिन्छ, साथीहरू कमिटमेन्ट गर्छ, फेरि उसको कार्यकाल 4 वर्ष सकिन्छ, फेरि अर्को आउँछ, भन्दा गर्दै त यो 72 वर्ष गएको हो नि। त्यसैले अब आश्वासनको पोका होइन, एक्सन चाहियो कुनै चिजको। त्यो एक्सन भएन भने त्यसपछि रियाक्सन हुन्छ। हामीले त्यो रियाक्सन गरेको हो नि त, तपाईँहरूले राम्रो काम गर्नु भएन, स्वाभाविक रूपमा यसको रियाक्सन हुन्छ। अब फोनिजले त्यसको नेतृत्व गरिरहेछ, अब नेवा डबुले त्यसमा सपोर्ट गरिरहेछ भने आम धेरै पत्रकारहरूले, नेपाली पत्रकारहरूले पनि यो गलत इतिहासलाई सच्याउनुपर्छ भनेर हामीले सहयोग गर्नुभएको छ। भनेपछि त सबैको समर्थन छ त। केही मुठीभरका मान्छेहरू इतिहास सच्याउन भनेर सुख पाउँछन्? सुख पाउँदैनन्। यो सच्चिन्छ, सच्चिनै पर्छ।
तपाईँले भन्नुभयो नि यो कुरा सबैलाई थाहा छ भन्दाखेरि पूर्व सभापतिहरूलाई पनि थाहा छ, वर्तमान सभापतिलाई पनि थाहा छ, कार्य समितिलाई पनि थाहा छ, सबैलाई थाहा छ, इतिहासमा पनि छ, सबै चिज छ, त्यो पनि भन्नुहुन्छ। तर फेरि सचिएको छैन, सच्याउन चाहनुहुन्न भन्दाखेरि कहाँ यो चाहिँ समस्या भइरहेको तपाईँको नजरमा?
अब यसको समस्या के हो भन्ने कुरा त नेपाली पत्रकार सबैलाई थाहा छ। अब पत्रकार महासङ्घको इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि अब कतिपय कुराहरू पढेर जानिन्छ, कतिपय कुराहरू पढेर जानिन्छ, हैन। अब यो स्थापना हुन त हामी जन्मेकै थिएनौँ, हैन। कहाँ 2008 सालको कुरो, अब म जन्मेको 2035 सालको कुरो। अब मैले पनि त्यही तथ्य किताब पढेर थाहा पाउनु त हो नि। हाम्रो अग्रजले किताब लेखिदिनु भयो, इतिहास लेखिदिनु भयो, त्यो कुरा पढेर हामीले पनि थाहा पायौँ। अब भोलि अब यो कुरालाई यसै गरी तपाईँले जान दिनुभयो भने मान्छेले त यसलाई रिफरेन्स मान्छ नि त। अग्र अनुहार अहिलेसम्म यसरी समेटिएको, अहिलेसम्म सभापतिहरूको किताब पहिलोपटक हो निस्केकै थिएन। तर यो गलत छ। यसमा संस्थापक मुख्य जो ड्राइभर छ उसको नाम प्रसङ्ग कहीँ कहीँ नाम निशानै छैन। भनेपछि यो त गलत नजिर त बस्न दिनु भएन नि। यो मान्छेलाई, हाम्रो आउने भावी पिँढीलाई गलत इतिहास पढाउनु भएन नि। त्यसैले यो गलतलाई टेकेर फेरि अर्को गलत किन गर्ने? त्यसैले यो चाहिँ गर्नुहुन्न भनेर हामी भन्यौँ। अब तपाईँको प्रश्नमा आउँछु म। सबैलाई थाहा छ नेपालको पत्रकारहरूको छाता सङ्गठनको इतिहास के हो, तैपनि किन सचिन्न भनेपछि यहाँ केही न केही डागमा कालो छ। हामीले पनि त्यही भनिरहेछौँ। तपाईँले जे प्रश्न गर्नुभयो, हामीले पूर्व संस्थापक के अरे अग्रज के अरे हाम्रो पूर्व सभापतिहरूलाई अध्यक्षहरूलाई त्यही भनिरहेछौँ। तपाईँहरूलाई थाहा छ, छर्लङ्गै थाहा छ, फेरि पनि पहल किन लिनुहुन्न? अब कसैको जवाब आउँछ रिस्क लिन सकिन्न। अब रिस्क के को होइन, त्यहाँ केही न केही त छ नि। रिस्क लिन नचाहने भने चाहिँ केही न केही छ त्यहाँ। अब त्यो राजनीतिसँग जोडिएको होला, होइन, कसैको स्वार्थसँग जोडिएको होला, कसैको चाहिँ भावी आउने फ्युचरमा केही अझै म के बन्न सकौँ, अहिले यहाँ बोल्यो भने मलाई त्यो अलग्याइदिन्छन् कि भन्ने डर होला, अनेक होला नि, कसैलाई थ्रेट होला, कसैलाई प्रेसर होला छ। अब नेपाल पत्रकार महासङ्घमा अहिलेसम्म जति नेतृत्वहरू गइराख्नु भएको छ राजनीतिक हिसाबले गइराख्नु भएको छ, त्यहाँ स्वतन्त्र मान्छे जान सक्दैन।
जति मान्छेहरू गइराख्नु भएको छ उहाँहरूले कुनै न कुनै हिसाबले दलीय एफिलिएसन, दलको सदस्यता भएको मान्छे कुनै न कुनै सङ्गठनको के अरे प्रेसरबाट र उहाँहरूको सहयोगबाट गइराख्नु भएको छ भनेपछि त्यहाँ नेपाल पत्रकार महासङ्घमा राजनीति छ भन्ने कुरा सबैलाई छर्लङ्गै छ नि, राजनीति छ। एउटा कारण, मुख्य कारण भनेको तपाईँले भनेको त किन सकिरहेको छैनन् भनेपछि एउटा यो राजनीतिक कारणले नै हो। राजनीतिक प्रेसर, एउटा सभापतिले त्यहाँ के रोल खेल्यो भने भोलि मानौँ ल विपुल पोखरेल अहिले सभापति हुनुहुन्छ, उहाँले फ्याट्ट रिसर्च गराएर अध्ययन गराएर सत्यनारायण बहादुर श्रेष्ठ नै हो भन्नुभयो भने त्यहाँ फेरि दलबाट नेताहरूबाट के होला कि उहाँहरूले भन्नुहुन्छ। अब उहाँहरूलाई मनको बाघले खाँदो रहेछ क्या, फ्याक्ट फ्याक्ट हो नि। ल म यति पनि भनिदिन्छु, सत्यनारायण बहादुर श्रेष्ठ पनि तत्कालीन नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई पनि काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। भनेपछि एउटै पार्टीको मान्छेलाई सभापति संस्थापक बनाउँदा के बिग्रिन्छ? बिग्रिनु त केही पनि थिएन। तर त्यहाँ पनि प्रश्न छ। अब एउटाले कृष्णप्रसाद भट्टराई नभई नहुने, कृष्णप्रसाद भट्टराई चाहिने जसरी चाहिने, सन्त नेतै चाहिने। अरे भन्दैछौँ हामी कृष्णप्रसाद भट्टराईको योगदान देशमा धेरै छ। देशमा प्रजातन्त्र भएपछि 46 पछिको त पहिलो प्रधानमन्त्री उहाँ नै हो होइन, फेरि 56 सालमा त उहाँ नै हुनुभयो नि त प्रधानमन्त्री। दुई दुईपल्ट प्रधानमन्त्री देशमा भएर देशको लागि अथाह उहाँले योगदान दिनुभएको छ। त्यसमा त कसैको विमति छैन, उहाँलाई सबैले राम्रै मान्छौँ, सन्त नेतै मान्छौँ, उहाँले गरेको योगदानको उच्च सम्मानै गर्छौँ हामी। अब त्यति देशको नेतृत्व गरिसकेको मान्छेलाई पत्रकार महासङ्घको सभापतिमा किन झुन्ड्याइराख्नु पर्यो भने त्यो गलगार जस्तो किन, के पुगेन उहाँलाई? उहाँले आफैलाई मैले सभापति बनाऊ त भन्नुभएको छैन अहिलेसम्म, कहीँ कुनै लिखतमा देखिएको छैन त्यो, नत्र उहाँको भाषणमा देखिन्थ्यो, उहाँको लिखतमा देखिन्थ्यो, पाठ्यपुस्तकमा देखिन्थ्यो, कहीँ कतै कृष्णप्रसाद भट्टराईले मलाई संस्थापक बनाऊ भनेर त भन्नुभएको थिएन। तर केही मान्छेहरूले त्यसपछि उहाँले संस्थापक भनेर ल्याउनु भयो। अब त्यो संस्थापक बनाइसकेपछि अब उहाँहरूको नैतिकताको कुरा होला, अरू के होला त्यति बेलाको, ल हामीले बनाइहाल्यौँ अब कसरी ब्याक हुने भन्ने कुरा पनि होला। अब जानी नजानी यदि उहाँहरूले बनाउनु भयो भने त्यो एउटा सत्य कुरा बोलिदिनु पऱ्यो नि त। ल हामीले यसरी उहाँलाई यसरी संस्थापक बनाएका थियौँ भनिदिनु पऱ्यो, मेरो यो स्वार्थ थियो अथवा हामीले उहाँलाई सम्मान गरेरै बनाएको हो, तर होइन रहेछ, एउटा इतिहास त गल्ती भयो, अब यसलाई सच्याएर जानुपर्छ, संस्थापक चाहिँ सत्यनारायण बहादुर श्रेष्ठै हुनुहुँदो रहेछ भनेर उहाँहरूले भन्न सक्नु पऱ्यो नि। किन भन्न नसक्ने? त्योभन्दा के बिग्रिने उहाँहरूको? यो त उहाँहरूले गर्ने होइन, यो त सबै दस्तावेजले गर्ने हो। दस्तावेजले भनिरहेछ यो कुरा सबै हो भने चाहिँ सत्यनारायण बहादुर श्रेष्ठलाई किन संस्थापक नस्वीकार्ने? अब यसमा विभिन्न कुराहरू आउला, कसैले भन्न यो जनजाति हो, नेवार हो, नेपाली काङ्ग्रेसको विद्रोही नेता हो भन्ने अनेक भन्न सक्ला नि त, कारण त अनेक हुनसक्छ होइन। त्यसपछिको नेपाली पत्रकारितामा हालीमुहाली कसको रह्यो, नेतृत्वमा को रह्यो, कुन वर्ग र समुदाय भयो, त्यहाँ पनि कुराहरू आउन सक्ला। तर त्यो होइन, हामी कसैप्रति पनि लक्षित होइन। इतिहास जोसुकै होस्, चाहे त्यो नेवार होस्, चाहे मगर होस्, चाहे बाहुन होस्, चाहे क्षेत्री होस्, चाहे थारू होस्, चाहे जोसुकैको होस्, तर फर्स्ट सभापति is first सभापति, first president is first president, र त्यो संस्थापक हो, संस्थापकको सम्मान गर्नुपर्छ, नत्र इतिहास कहिले पनि पुरा हुँदैन भन्ने नै हो हाम्रो मुख्य कुरा। र अब फोनिजले जुन अभियान आफ्नो स्थापना कालदेखि सुरु गरेको छ, एउटा स्थापना कालदेखि फोनिजले उठाइरहेको छ 2056 सालदेखि अहिलेसम्म आउँदा हामीले यो कुरा उठाएको उठाए उठाएको उठाए उठाए यो है इतिहास भन्दा पनि सुनवाई नभएपछि फेरि तपाईँ भन्नुहुन्छ अब उनीहरूले त गर्छु भनेकै छ, गर्न दिएको भए हुन्थ्यो भनेपछि कहिलेसम्म यो गर्न दिने? 68 वर्ष उहाँहरूको, 72 वर्ष हाम्रो, भनेपछि 72 वर्षसम्म हामी यत्रो लामो समयसम्म एक शताब्दी पुग्न लाग्यो, अहिलेसम्म त्यही आश्वासनको पोका खाएर बसेका छौँ भनेपछि संस्थापक कायम कहिले हुन्छ? त्यो हो हाम्रो मुख्य सवाल।
अब चाहिँ जुन चाहिँ आज घटना भयो, जुन ढङ्गको विरोध प्रदर्शन भयो, जुन चाहिँ पुस्तक विमोचन समेत स्थगित भएको अवस्था, एक ढङ्गको बिठोलियो, कार्यक्रम समेत बिठोलियो, प्रमुख अतिथि आउनु भएन, विशेष अतिथि आउनु भएन, जुन चाहिँ सिन हामीले देख्यौँ, अब समाधानतिर लाग्ने हो भने अबको बाटो त क्लियर हुनु पर्यो नि त। अब कसरी अगाडि बढ्ने त, फोनिज कसरी अगाडि बढ्छ? अग्र अनुहार चाहिँ यो पुस्तक विमोचन नभए तापनि बजारमा त आउन सक्ने भयो, ल्याउन सक्ने भयो, विमोचनै गर्नुपर्छ भन्ने छैन। भन्दाखेरि यो अवस्थामा अब समाधानको उपाय या चाहिँ फोनिजको योजना के हुन सक्छ छोटोमा?
अब समाधानको उपाय त हामीले भनेका छौँ। ल एउटा अध्ययन समिति बनाउनुहोस्, त्यो समावेशी चरित्रको बनाउनुहोस् र त्यसमा अध्ययन एकदम पक्षपातरहित ढङ्गले अध्ययन होस्, दस्तावेजहरूको त्यो अनुसारको अध्ययन होस् र एउटा रिपोर्ट त्यो अध्ययन समितिले पत्रकार महासङ्घलाई दियोस् र महासङ्घले त्यसलाई साधारण सभा लगेर इतिहास हाम्रो यो हो है, हामी चाहिँ अहिलेसम्म बाटो बिग्रेका थियौँ, भट्केका थियौँ, अब इतिहास चाहिँ सच्याएर जाउँ भन्नुहुन्छ भने त्यसमा कसैले नो भन्ला जस्तो लाग्दैन। हुनसक्छ कसैको दलीय एफिलिएसन दुई चार मान्छेहरू यो हुँदैन भन्न सक्छन्, किन मान्छेको नेचर हो, मान्छेको नेचर विभिन्न किसिमको हुन्छ, हामी विभिन्न विचारले प्रभावित छौँ, कोही कसको के विचार होला, कसैको के विचार होला, कोही कोसँग आबद्ध होला, कोही कोहीसँग आबद्ध होला, दुई चारवटा त्यस्तो स्वरहरू निस्किन्छ। तर बहुमतले यदि साधारण सभाबाट त्यो विधान पारित गर्यो भने त्यो कायम भयो। र त्यो कायम गर्नको लागि त पत्रकार महासङ्घ जो अहिलेको वर्तमान कार्य समिति छ त्यसले इनिसिएसन लिनु पऱ्यो नि। अध्ययन समिति तत्काल आजै गठन गरोस् त, त्यसमा कति सदस्य बनाउने हो त्यो कमिटी गठन गरेर अध्ययन गराओस् र त्यो अध्ययन गर्ने कमिटीले ल्याउने भनेको हामीले बोलेकै कुरा हो, त्योभन्दा बाहिर जानै सक्दैन, किनकि रेफरेन्सै यही हो। त्योभन्दा बाहिर कहाँ विदेशमा गएर रेफरेन्स पाइन्छ र? विदेशको रेफरेन्समा टेकेर यहाँ इतिहास हुने हो र? हाम्रै दस्तावेजले जे भन्छ त्यो दस्तावेजमा टेकेर बनाउनु भयो भने आउने रिजल्ट यही हो र समस्याको समाधान हुन्छ। फोनिजले खोजेकै यही हो, तत्काल गर्नु पर्यो, यही कार्यकालमा तत्काल गरिहाल्नु पर्यो। विपुलले जुन हाम्रो अध्यक्षले भन्नुभएको छ, पत्रकार महासङ्घको वर्तमान अध्यक्षले आफ्नै कार्यकालमा यो सल्टाउँछु भन्नुभएको छ भने सल्टाउनु होला भन्ने हामीलाई विश्वास छ। तर यो अग्र अनुहार अहिले भर्खरै लिएर आउनुभयो बजारमा, यो पत्रकार महासङ्घको केन्द्रीय डिजाइन अनुसार आएको हो र यो इतिहास कायम गर्न खोजिएको हो। यो इतिहास गलत इतिहास कायम गर्न खोजियो भने, यसरी विपुल पोखरेलले फेरि काम गर्न लाग्नुभयो भने यो त उहाँले गरेको कमिटमेन्ट अनुसार कुरा भएन। हामीसँग 6 महिना पहिला इन्ट्रेक्सन गर्दाखेरि म तत्कालै आज भोलिमै अध्ययन समिति गठन गर्छु भन्ने, 6 महिनापछि यस्तो किताब लिएर आउने, अनि यो गलत दस्तावेज इतिहासै मार्ने दस्तावेज ल्याएपछि अब यो हामीले यहाँ आज कुरा उठाएको विरोध गरेको कारण के हो भने चाहिँ गलत कुरा बाहिर नजाओस्। यदि हामीले यो बोलेनौँ भने त पाठकलाई त भरम हुन्छ नि त, ए यो किताबमा जे लेखिया छ यो सही हो भन्ने हुन्छ। तर हामीले आज बोल्दाखेरि उहाँहरूले पनि सचेत हुनुहुन्छ, अब ए होइन अनि जनजाति पत्रकारहरूले यसो भन्नुभएको थियो, यो त गलत रहेछ, यो चाहिँ इतिहास रहेन रहेछ भन्ने उहाँहरूलाई परोस् भन्नलाई नै हामीले यो गरेको हो। र यसको एउटै मात्र उपाय हो कि एउटा तत्काल छानबिन समिति गठन गरेर, अध्ययन समिति गठन गरेर त्यसले तत्काल काम थालिहालोस्। अब यो धेरै समय पनि लाग्दैन, मलाई लाग्छ 1 महिनामा त्यसले रिपोर्ट दिन सक्छ। त्यो रिपोर्टको अनुसार एउटा साधारण सभा पत्रकार महासङ्घले बोलाओस्, साधारण सभामा चाहिँ त्यसले के अरे विधान संशोधन गराएर दस्तावेजीकरण गरोस् र इतिहास कायम गरोस्। त्यही समस्याको समाधान हामीले खोजेको त्यही हो, त्योभन्दा बाहेक त हामीले के गर्ने गर्न सक्छौँ र? र जबसम्म यो पत्रकार महासङ्घले यो काम गर्दैन तबसम्म हामी चुप चाहिँ बस्दैनौँ, किनकि यो आन्दोलनको अब चरम चरम रूपतिर आइपुगेको छ। अहिलेसम्म शान्तिपूर्ण रूपमा हामीले फोनिजले, नेवा दबुले शान्तिपूर्ण रूपमा उहाँहरूसँग आग्रह गऱ्यौँ, छलफल गऱ्यौँ, दस्तावेज बुझायौँ, ज्ञापन पत्र बुझायौँ, देशव्यापी रूपमा हामीले उहाँहरूलाई ज्ञापन पत्र बुझायौँ, सत्यनारायण श्रेष्ठको फोटो दियौँ, सबै दस्तावेजहरू दियौँ। तर केही चालचुल नगरेपछि हामी अलिकता एग्रेसिभली आउनु परेको हो। र यसलाई आउने दिनमा यदि पत्रकार महासङ्घले यसलाई अझै इनिसिएसन लिएन भने यो आन्दोलन अझै चरम रूपमा जान्छ र फोनी चुप लाग्ला भन्ने अवस्थामा छैन।
तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद छ। फेरि फेरि भेट्नुहोला। नमस्कार।
धन्यवाद। इन्डिजिनस टेलिभिजनले आफ्नो केही मेरो कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र पाठक श्रोता सबैले सुनिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।